घर कहाँ हो भनेर सोध्नु न, घर कहाँ हो भने नानीहरूको लागि हो भने चाहिँ होस् भनेर लानु भन्यो। तर पनि मैले चाहिँ खानु नि एउटा भनेर काम पनि भएन हाम्रो चाहिँ। अनि फर्केको। हेलो साथीहरू, सेवारो, नमस्ते। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो यहाँनिर धान सुकाएको थियौँ। अनि आज बजार जाने काम छ, त्यही भएर छिटै उठाएर जाने, पानी पर्छ भनेर हुनुहुन्छ मेरो बुढोले। अनि अब उठाइसकेर जाने। घाम चाहिँ कस्तो राम्रो लागेको छ, तर पनि भरे पानी पर्छ कि भन्ने टेन्सन छ। दिउँसो सधैँ पनि पानी पर्छ, त्यही भएर आज चाहिँ छिटो उठाएर जाने। घरमा कोही छैन, त्यही भएर उठाइराख्ने। काटेर जन्नमा सोल्टिनी डाँडै काटेर। ल साथीहरू, यहाँ हामी चाहिँ बजारदेखि फर्केर पनि आइपुग्यौँ। अनि यहाँनिर एकजना बोली नआउने दाइ रहेछ, अनि उसलाई चाहिँ खानेकुरा दिँदैछौँ हामीले चाहिँ।
हेलो, कहाँ पुगे?
अनि यता आएर हामी चाहिँ बसिरहेको छौँ हौ साथीहरू।
ए ल ल।
ल ल ल, यहाँ चाहिँ दाजुलाई भोक लाग्यो जस्तो लाग्यो, तिर्खा पनि लागेछ। हामीले चाहिँ चिसो दिएको। अब बाटोमा बटुका पनि थिएन, अनि त्यही भएर उयो बोतलबाट पनि खानु आउँदैन रहेछ। अनि हामीले चाहिँ यसरी दिएको छौँ। घर कहाँ हो भनेर सोध्नु न, घर कहाँ हो? खोलादेखि यता। ए हामीले चाहिँ डोनट पनि दिएको थियौँ, अनि स्प्राइट पनि दिएको। ल म चाहिँ बुझ्दिनँ के भन्नुभएको भएको। हामी चाहिँ अब फर्क्यौँ। आज बजार गएको, बजारमा काम पनि भएन हाम्रो चाहिँ, अनि फर्केको।
माथि भोलिरहेछ कहिले पुग्छ?
ल हामी चाहिँ त्यो दाजुलाई बस्नुभयो, हामी चाहिँ हिँड्यौँ। बिस्तारै आउनुहुन्छ होला, घर चाहिँ यता आउँदैन अरे। फर्क्यौँ हामी चाहिँ। बजारमा चाहिँ हामी भिडियो बनाउनु पनि भ्यायौँ न भन्दा नि बनायौँ न बजारमा भिडियो। ठ्याक्कै हामी आउँदा घाम जान आँट्थ्यो रहेछ होइन, धान उठाइहाल्यौँ। तर अब सेलिनु पर्यो धान पनि। हेरेको हेरे 5 बजेर मात्रै जानु पर्यो धान कुट्नु पनि होइन।
धानको पनि सायद जान्छ है।
हामी चाहिँ अब गएर धान कुट्नु पनि जानुपर्ने छ मिलतिर धान बोकेर, त्यही भएर धान पनि भरे 5 बजीतिर लाँदा मात्रै, त्योभन्दा अगाडि चाहिँ धान कुट्ने मान्छेले भ्याउँदैन अरे। त्यही भएर हामी चाहिँ भरे 5 बजीतिर लान्छौँ। ल साथीहरू, म चाहिँ बजारदेखि फर्केर आएर पनि खाना खाएर अब सुत्ने बेला भयो। अनि आज चाहिँ पर बाटोमा भेटेको दाइ चाहिँ एकदम बोली नआए पनि एकदम बुझ्ने हुनुहुन्थ्यो। नानीहरू के कसलाई लगिदिएको यो खानेकुरा भनेर भन्नुभयो। अनि मैले चाहिँ सानो नानीलाई लगिदिएको भने, ए त्यसो भने होस्, नानीहरूको लागि हो भने चाहिँ होस् भनेर लानु भन्यो। तर पनि मैले चाहिँ खानु नि एउटा भनेर त्यो एउटा चाहिँ दियौँ। अनि स्प्राइट पनि तिर्खा लाग्यो खाने भन्नुभयो। अनि अलग्गै चाहिँ खानु नआउने रहेछ। अनि त्यही भएर त्यहाँनिर बटुका माग्नु निस्किएको त्यो एउटा रुममा, तर मान्छे रहेन रहेछ त्यो घरमा। अनि त्यहाँनिर एउटा पत्ता थियो, फुलतरुनको बोटको पत्ता हामीले टिप्यौँ। अनि त्यसमै हामीले दिएको खानुभयो। तिर्खा चाहिँ एकदम लागेको थिएछ, एकछिन नरोकी खानुभयो। तिर्खा चाहिँ धेरै नै लागेको थियो जस्तो लाग्यो। अनि त्यति नै साथीहरू, आजलाई मैले भिडियो यति नै गरेँ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट, सेयर, लाइक पनि गरिदिनु होला। बाई साथीहरू।